जनवर्गीय संगठनका प्रमुख कमरेडहरू र यो कार्यक्रममा आफ्नो व्यस्तताको समयको बावजुद पनि हामीलाई यहाँ यो कार्यक्रममा समय निकालेर यो कार्यक्रमलाई महत्त्वको साथ तपाईहरू उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय र श्रद्धा सम्पूर्ण कमरेडहरू, आदरणीय जनसमुदायहरूमा सर्वप्रथम म क्रान्तिकारी युवा लीग नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, साथमा कमरेडहरू, आज देश अत्यन्तै दुःखदायी घडीमा प्रवेश भइरहेको छ, त्यो तपाईँ हामीलाई अवगतै छ। र देश प्रतिक्रियावादी अखडाको एउटा किताब र क्रान्तिकारीहरूको एउटा किताब, यो दुईवटा उसमा अहिले दौडिरहेको छ। र तपाईँ हामीलाई थाहा छ, प्रतिक्रियावादी राज्य सत्ता व्यवस्थाले जो तपाईँ हामीलाई न्याकिरहेको छ र हामीलाई मात्रै होइन, तपाईँ हामीलाई अहिले अवगतै भएको कुरा यो हाम्रो राष्ट्रलाई पनि न्याक्दैछ। र भारतीय विस्तारवादको अतिक्रमणमा हातमा हात मिलाउँदै यहाँका प्रतिक्रियावादी राज्य व्यवस्थाले अहिले जुन खालको प्रतिक्रिया दिनुपर्ने हो त्यसमा उसले सघाउ पुर्याउने खालको प्रतिक्रिया दिइरहेको छ। त्यति मात्रै होइन, आज अमेरिकाद्वारा जो उसको अखडाको रूपमा स्थापित गरेर बनाएको यो एमसीसी परियोजना छ, त्यो पनि नेपालमा भित्रिँदैछ। त्यसको पूर्व सन्ध्यामा क्रान्तिकारी माओवादी सम्बद्ध देशभक्त जनगणतान्त्रिक मोर्चाको मूल उसमा विभिन्न जनवर्गीय सङ्गठनका घटकहरूले विभिन्न कार्यक्रमहरू गरेको सर्वविदितै छ। र त्यसले मात्रै नभएर र आज हामी फेरि संगठन विस्तार र राष्ट्रिय स्वाधीनतालाई हामी प्रमुख विषय बनाएर तपाईँ हामी नेपालको कुना कन्दर्भा र विकट विकट गाउँहरूमा, हाम्रो विकट विकट गाउँमा जो छरिएर रहेका हाम्रा मनस्थितिहरूलाई गोलबन्द गरेर यो राष्ट्रिय स्वाधीनतामा हामी एकताबद्ध हुनको निमित्त जो अभियान हामीले आयोजना गरेका छौँ। र तपाईँ हामीलाई थाहा छ, हामीले हिजो विभिन्न खालका सङ्घर्षहरू गऱ्यौँ र ती सङ्घर्षले उत्पादन गरेका उपलब्धिहरू जो लोकतन्त्र गणतन्त्र स्थापना भयो, वास्तवमा त्यो लोकतन्त्र गणतन्त्र आज छाडातन्त्रको रूपमा जो यहाँका प्रतिक्रियावादी दलाल नोकरशाही तानाशाह शासकहरूले जो अहिले लागू गरिरहेका छन् र त्यो भत्काउनको निमित्त जो हिजो हामीले सङ्घर्ष गऱ्यौँ, हजारौँ बलिदानका बावजुद यो नेपालमा लोकतन्त्र हुँदै गणतन्त्र स्थापना भए र हामीले गऱ्यौँ। र त्यो गणतन्त्रको नाइके आज जो हिजो गणतन्त्रको नाम उच्चारण गर्दाखेरि हो पर भाग्थ्यो र जसले गणतन्त्रको घाँटी निमर्थ्यो, आज त्यसको नाइके बनेर ऊ ठेकेदार बनेर त्यसको चाहिँ के अरे चाहिँ जो पिठ्यौमा चढेर जो शासन व्यवस्था अँगालिरहेको छ, याद रहोस्, फेरि हामी क्रान्ति गर्न तयार छौँ र परिवर्तनको निमित्त हामी फेरि पनि गाउँ गाउँबाट बस्ती बस्तीबाट राष्ट्रिय स्वाधीनताको लागि र यो राष्ट्रमा हामीले आफ्नो राष्ट्रिय अमूल चयनको निमित्त र सार्वभौम सत्ता स्थापनाको निमित्त फेरि पनि हामी राष्ट्रभक्त, देशभक्त र क्रान्तिकारी शक्ति हामी एक ढिक्का भएर हामी एउटा क्रान्तिको बलिवेदीमा गोलबन्द हुँदै र यो राष्ट्रमा भएको जुन खालको चरम वैदेशिक हस्तक्षेप छ त्यसको विरुद्धमा र यहाँभित्र भएका जो राज्यबाट भएको जनतामाथिको शासन व्यवस्था छ जो त्यसलाई भत्काउनको निमित्त हामी युवा शक्तिहरू अब छरिएर रहेको मनस्थितिहरूलाई अब फेरि पनि एउटा क्रान्तिको बलिवेदीमा एकाकार हुनको निमित्त म आग्रह गर्न चाहन्छु। र यसले मात्रै पुग्दैन कि तपाईँ हामी सत्तामै रहेका त्यहाँ क्रान्तिकारीहरू देखिन्छ। एमसीसीको विषयमा पनि यो तपाईँको चाहिँ यो राष्ट्रियता जो अतिक्रमण भूमि फिर्ताको विषयमा पनि त्यहाँभित्र पनि आवाजहरू बुलन्द भइरहेको देख्छौँ। त्यो शक्तिहरू पनि अब हामी एकाकार गरेर राष्ट्र बचाउ अभियानमा लाग्नुपर्छ भन्ने मूल उद्देश्यका साथ जो अभियान हामी सञ्चालन गरिरहेका छौँ त्यसमा सम्पूर्ण युवा शक्ति, विद्यार्थी र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, किसान, मजदुर, सबै उत्पीडित जनसमुदायहरू हामी एकाकार भएर लाग्नुको विकल्प छैन। तपाईँ हामीलाई अवगतै छ, हामीले 52देखि जो हतियार उठायौँ राष्ट्रिय स्वाधीनताको निमित्त, जो हामीले उत्पीडित वर्गको निमित्त भनेर जो मूल मुद्दा बनाएर उठाइयो र त्यही मुद्दाका साथ हामी एउटा क्रान्तिको बलिवेदीमा थियौँ र त्यसले केही अब परिवर्तन आउँछ है भन्ने जनतामा जुन खालको आभास पैदा भएको थियो त्यो त मिथ्या साबित भएको छ कि तपाईँ हामीले छर्लङ्ग देख्यौँ कि आज हामीले भन्दै आएको पहिचान सहितको सङ्घीयता देशमा चाहिन्छ भन्थ्यौँ, त्यो खै त आज हामीले अरू ठाउँ जानु पर्दैन, यही 3 नम्बर प्रदेशमा हेरौँ, जो बागमती नदी त्यो कहिल्यै पनि बागमतीबाट त्यो कहीँ जान सक्दैन, त्यो नाम रहिरहन्छ। फेरि त्यसैलाई पुनः ताजकीकरण गरेर त्यसलाई फेरि चाहिँ सङ्घीयता एउटा चाहिँ यो प्रदेशको नामाकरण जो गरेको छ यसमा बठ्याइ भएको छ। खबरदार, यो तानाशाह शासकहरूले जो आज एक दिन गरे यिनीहरूको शक्तिले गर्यो, तर जनताले चाह्यो भने यसलाई भत्काउँछ र भत्काउनुपर्छ। जनताले यो चाहेको होइन, जनताले चाहेको यहाँको आम जनसमुदायको बाहुल्यताको आधारमा सङ्घीयता चाहेको हो। त्यो सङ्घीयता भनेको तामासालिङ र नेवा भन्ने थियो, त्यो किन गरेन? त्यसको विरुद्धमा पनि अब हामी जनतासम्म जानेछौँ। जनताले चाह्यो भने जनताले यो कुरालाई चाहिँ अब उठाएर यसको पुनः फेरि हामी तामासालिङ नेवा राज्य स्थापना गर्नको निमित्त एकजुट हौँ, एकाकार बनौँ। यो अभियानले तपाईँ हामीलाई एउटा बाँध्ने एकै ठाउँमा हामी गोलबन्द हुने जो अवसर प्रदान गरेको छ, यसको निमित्त तपाईँ हामी गोलबन्द बन्दै अगाडि बढौँ भन्ने भनाइका साथ र म अझ के पनि भनौँ भने यो देशमा हजारौँ युवाहरू छन्, बेरोजगार भएर बसेका छन्। त्यो युवाहरूले यो देशमा रोजगारीको व्यवस्था नभएर बेरोजगारी परेको जो छ त्यो राज्यले चाहिँ के अरे चाहिँ रोजगारीको व्यवस्था कहिले गर्छ र त्यो गर्छ कि गर्दैन? यदि त्यो गर्दैन भने त्यो यो राज्य व्यवस्थालाई हामी त्यो रोजगारीको चाहिँ व्यवस्था गर्नको निमित्त राज्यलाई हामी च्यालेन्ज दिन चाहन्छौँ र यो देशमै रोजगारीको व्यवस्था गरोस् र हजारौँ चाहिँ विदेशी जो दिनौँ विदेशी जो युवाहरूको चाहिँ पङ्क्ति छ त्यसलाई देशमै चाहिँ रोजगारीको व्यवस्था राज्यले गरिदियोस् र आम युवाहरू पनि राष्ट्रमै हामी रहेर राष्ट्रको विकास गरौँ र स्वाधीन राष्ट्रको निमित्त जो अतिक्रमित भएको भूभागहरू छ त्यसको लागि पनि हामी गोलबन्द बन्दै सङ्घर्ष कार्यक्रममा जुटौँ भन्ने आह्वानका साथ म यो अभियानमा तपाईँहरूको साथ सहयोग रहनेछ र यो अभियानले फेरि पनि अब यो जकडिएर रहेको तानाशाही राज्य व्यवस्थालाई भत्काएर नयाँ जनवादी व्यवस्थाको सृष्टि गर्नेछ भन्ने भनाइका साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।